खानासाना खायौँ, खानासाना खाएर त्यहाँ भाइको लागि चिया बनाइदिनु भयो। बाबु स्कुलबाट आयो नि त, अनि त्यो चिया तरकारी बसाल्नलाई, तरकारी के बसाल्नलाई भने
नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै छु। हजुरहरूलाई हाम्रो नन्द भाउजू युट्युब च्यानलको ब्लगमा स्वागत छ। अनि अहिले चाहिँ म गर्न त चिया खाइसकेँ अनि घर पनि बसालिसकेँ अनि घर चाहिँ बढाले पोथा चाहिँ अहिले एकछिनमा लाउँछु। अनि तरकारी चाहिँ आज कटहर खाने भन्नु, भित्रको त्यो गेडा हुन्छ नि त्यो चाहिँ परेको रहन्छ क्या हो के, त्यसै जस्तो मानेको थिएँ। अनि मम्मीले त्यही नै काट्नु त भएको छ, त्यहाँ बसेर मम्मीले काट्नु त भएको छ कटहर, त्यही पनि।
छिटो मिठा त हुँदैन हुन त,
ए अनि अहिलेलाई यति नै।
भोलि मात्रै हाम्रै गाउँमा खोलेपछि हेर्नु गाई दिन्छौँ गर्नु।
त्यो त त्यही हो, अब गाउँमा पलेसी त दिने। यो चाहिँ सबै लसुनको बोक्रा है, त्यो फुरुर उडेको सेतो चाहिँ अघि मैले भित्र नै फोरे हुन्छ, अहिले त्यहाँबाट पाखाल्न मिल्छ नि त, अनि त्यही भएर त्यहीँ छोडाइदिएको थिएँ। अनि मम्मीले चाहिँ त्यहाँ अचानो नभेटेर अनि त्यहीँ काट्नु भयो माथि डिलमा। अहिले पाहालेर मजासँग अनि पकाउनु पर्छ। मेरो छोरालाई उठाउने केटा चाहिँ ऊ त्यो जहिले पनि बिहान आएन हाम्रो घरमा, मेरो छोरालाई उठाउँछ सबभन्दा छिटो त्यही उठ्छ। मेरो छोरा ढिलो हो।
छोरा होमवर्क गर्नले नि फस्छ।
आया मम्मी फेरि यहाँ हेर्नु न मेरो कपाल के हो यो कपाल।
मेरो नन्दले भ्लग हेरेन भनेर यसको भ्लग पनि के हेर्ने भनेर भन्नुभयो भन्नु। मेरो भ्लग हेर्नु भएन, मैले त्यही गएको थिएँ। साला यिनीहरूको भ्लग हामीले हेरेर हेरे गर्ने, हाम्रा चाहिँ कतिवटा भ्लग बनाइरहेको छ, एउटा भ्लग पनि हेर्दैन। चट भनेर काटेर हेर्न दिने सन्तोषको भ्लग हेर्नु
अनि हाम्रो नानीले चाहिँ क्रेजी भ्लग हेर्नुहुन्छ क्या, क्रेजी भ्लग सन्तोष र नितुलाई चाहिँ एकदम मन पराउनुहुन्छ अनि हेरिरहनुहुन्छ नि त। अनि त्यही भएर अनि उहाँहरूको चाहिँ डेली हो के, 6 बजेपछि 5 बजे चाहिँ आफूले जहिले भ्याउँछ त्यहिले डाउनलोड गरेर भयो भने हेर्नुहुन्छ, अनि घरै पनि हेर्नुहुन्छ। अनि त्यसरी हेर्दाखेरि अनि यो क्या म देखाउँछु। यहाँ चाहिँ हाम्रो मल खनेको हेर्नु न, सब निकालेको त यहाँ पुरा पानी जम्मा भयो आकाशको। अनि यो चाहिँ एलोभेरा हो, यसले चाहिँ स्किनलाई छालालाई एकदम राम्रो गर्छ। अनि हामीले चाहिँ यहाँ भएकै थिएन कि कतिचोटि रोप्दा नि जति राम्रोसँग मल हालेर जे जे गरेर रोपे पनि राम्रो भएकै थिएन। अनि अहिले चाहिँ बल्ल बल्ल राम्रो भयो, त्यहाँ नै रोप्नु भयो एउटा जति चाहिँ। अनि त्यही हो। अनि अहिले चाहिँ हाम्रो बाख्रा चराउन लिएर जानु भइसक्यो बुवाले खोरबाट। अनि यसै भिडियोमा अहिले म कटहर पकाएको भिडियो हाल्छु। हेर्नु नि त, यहाँ बिस्कुट लिएर आइदिएको, बिल्डिङ बनाएको छ, बनाउँदै खानु। अनि मैले चाहिँ प्याज ल्याएँ, पहिले अस्ति नै 90 100 कति कति रुपियाँ किलो थियो, अहिले चाहिँ अलिक घटेछ, 65 रुपियाँ किलोमा लिएर आएको मैले। अनि अलिक थोरै लिएर आउँथेँ, बेलुका चाहिँ यसो स्पेसल हुन्छ कि भनेर अनि फेरि प्याज लिएर आएको। प्याज मलाई चाहिँ कुनै कुनै तरकारीमा चाहिँ प्याज भएन भने लास्टै नमिठो हुन्छ जस्तो लाग्छ क्या, अनि त्यही भएर प्याज लिएर आएको छु। अब काट्नु पर्ने हुन्छ, मम्मीले चाहिँ कटर सटर काटेर भ्याउनु भयो होला, म चाहिँ किनभने बाहिर गइनँ क्या। अनि कस्तो कपाल
जाने उठेर यताउता गरेर अनि भर्खर फेरि भ्लग स्टार्ट गरेँ। बिहान चाहिँ बाबुजीले गर्नुभएको थियो होला, म चाहिँ अलिक ढिलो ढिलो उठ्छु नि त, अनि त्यही भएर बिहानमा चाहिँ बाबुजीले गर्नुहुन्छ। अनि यो चाहिँ टमाटर हो क्या, अनि हल्का टमाटर फलेर नि कुहिँदै झर्दै गरेछ। यहाँ चाहिँ धेरै फलेको थिएन, अहिले चाहिँ फलेको फल्न त पाकेको छैन। त्यही हो गाइस। अनि हामी बाबुजी चाहिँ बाबुलाई छोड्न भनेर स्कुल छोड्न जानुभयो, अनि म चाहिँ भ्लग सुरु गरेको। अनि यता चाहिँ बिहान कटहरको तरकारी हिजो लिएर आएको थिएँ, अनि आज चाहिँ कटहर पकाउनु लाउनु भएको, मम्मीले चाहिँ पकाइरहनु भयो। यहाँ चाहिँ उस भयो भनेर
पकाउँदैछ।
पकाउँदैछौँ भने न
भयो भने उस के हो उस।
खै देखाउनु त यस्तो भयो गाइस, कटर कटर खालि को कोले खानुमा सेम मेरो त मासु जस्तै देखिन्छ क्या।
आज मेरो भाइले मासु ल्याएर खायो।
हाम्रो बाबुलाई चाहिँ उस भनेर चिकन भनेर केही मैले चाहिँ हिजो यो फुल चाहिँ म हिजो आफैले बनाएको हो यो फुल चाहिँ। अनि कस्तो छ भनिदिनु होला, हेर्नु न यो मैले बनाएको हिजो चाहिँ युट्युबमा हेरेर। अनि यो चाहिँ अस्ति नै बनाएको थिएँ कि मैले, देखिनँ क्या, यो चाहिँ अस्ति नै बनाएको थिएँ। अनि यो चाहिँ त्यो चाहिँ हिजो बनाएको त्यही हो यो चाहिँ।
ओ नानी हो, मकै बाटेर गएर कुखुरा धोएर जसरी
ल ल
कुखुराहरू गन बनबिरामा लैजानु।
म चाहिँ अब कुखुरा सुखुरा मकै बाटेर कुखुरा दबाउनु जान्छु। मकैहरू पनि तपाईँहरूलाई म मकै पनि देखाउँछु। हाम्रो यो चाहिँ मकै देख्न सक्नुहुन्छ गाइस। झन् अब पानी आयो है, अनि पानी परेपछि त यस्तो राम्रो भयो क्या मकै पनि। मेरो लामो लामो भएको थियो, मैले त काटेर अनि यस्तो नङ लामो लामो यस्तो कुप्रो कुप्रो पर्दो रहेछ नि त, अनि त्यहाँबाट काटिदिएँ, काटेर सानो बनाएँ। अनि यहाँ चाहिँ फर्सी देख्न सक्नुहुन्छ, यहाँ यस्तो भएछ। कतिवटा 5-6वटा बुट्टा, कतिवटा छ बुट्टाहरू फर्सीको। अनि यो चाहिँ कति राम्रो भएछ। अनि मकैको त सबै किरा लगाएको क्या, के भएको यस्तो पात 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 पुरै किराले खाएको यस्तो भयो गाइस। हाम्रो गाउँतिर चाहिँ यस्तो भयो आजको मौसम चाहिँ, जे होस् घाम लागेन, हल्का हल्का शीतल शीतल जस्तो पानी पर्ला जस्तो बादल लाग्यो जस्तो कस्तो कस्तो भयो हाम्रो गाउँतिर चाहिँ त्यही हो। अनि केल टोक्यो मलाई। अनि तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउँछु है, चिन्नुहुन्छ कि चिन्नुहुन्न। यो चाहिँ के हो तपाईँहरूलाई थाहा? यो यसलाई चाहिँ के भन्छन् तपाईँहरूको यसतिर गाउँ साइडतिर चाहिँ यसलाई चाहिँ हाम्रो घरतिर यतातिर चाहिँ कुरिलो भनेर चिन्छन्, जङ्गली कुरिलो के भनेको सुनेको थिएँ हाम्रो बाबाले भनेको चाहिँ त्यही जस्तो मानेको थिएँ। अनि यहाँ चाहिँ सिमी, अनि यहाँ चाहिँ के हो सिल्टुङ हो कि के हो रोपिदिनु भएको थियो अरे। अनि यो पनि त्यो सिल्टुङै हो जस्तो छ, सिमी त होइन क्या, सिल्टुङ हो क्या। अनि त्यो बोरामा चाहिँ के रोपेको थियो क्या, उम्रेन क्या। अनि फर्सीहरू यस्तरी उम्रेको टक्क टक्क लाएर। अनि यहाँ चाहिँ पहिला पुरानो मल खाएको थियो नि त, अनि गाई पाल्दाखेरिको, अनि त्यहाँ मल झिकेको त्यत्रो खाल्टो भयो। अनि यहाँ यस्तोमा पानी जम्मा भयो हाम्रो। अनि म चाहिँ यहाँ बाख्रा उपर पछाडि छु छ्या। अनि यो चाहिँ ए ब्लक यहाँ यसरी जम्मा गरेर राखेको। अनि त्यही हो। अनि हाम्रो कुखुराहरू चाहिँ यस्तो भयो। यो चाहिँ बाख्रालाई बनाएर राखेको कुँडोमा कुखुराहरूको रजाइ। त्यही हो। अब एकछिनमा म चाहिँ आउँछु गाइस। चाहिँ खानासाना खायौँ, खानासाना खाएर चाहिँ भाँडा माझ्न लाउनु भयो। बाबुले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। अनि म चाहिँ त्यत्तिकै बसिरहेको खानासाना खाएर। त मेरो चाहिँ घरको ठुलो हेड भाले भन् डोन यस्तै यत्रो छ। अनि हामी चाहिँ आज चाहिँ कता हो जाने थाहा छैन, घरमै बस्ने त होला नि। अनि आज चाहिँ तरकारी चाहिँ बेलुका चाहिँ चिकन पकाउने भनेर मम्मी चाहिँ यहाँ खनाउँदै हुनुहुन्छ।
चिकन
1 किलो भन्छन्, यति गाइस 1 किलो हो कि कति तान्दैन। हुन त गरुङ्गै छ, गरुङ्गै छ,
एक किलो कति खाने न त।
1 किलै होला। अनि यहाँ चाहिँ यसरी भर्खर भर्खर डेकोरेसन गरेको भएर राम्रो देखिया। त्यही हो। यसरी झोला हुर्राउँछु है, हजुरहरूको बच्चा बच्चीले हुर्राउँछ, हुर्राउनु न।
ल ल ल,
यहाँ आऊ न, यता आऊ न,
यहाँ घाँटीमा गर्नुभएको
ड्रेस लगाएर आऊ न। कहाँबाट आएको रे बाबु?
स्कुल।
स्कुल गएर आएको? हेलो गाइस भन्दैन।
Hello guys.
म के के पढेर आयो त? के के पढेर आयो भन्दा त? तिमी ज्ञानी बच्चा कि ज्ञानी बच्चा हो कि होइन? ज्ञानी बच्चा भयो त्यो थाहा झन्। यता हेर न, यता तिम्रो लुक्स देखाउने क्या। तिमी आज जुत्ता सुत्ता लाएर गएको क्या हौ? यहाँ त कति राम्रै देखिछन्। ल मा गर्दैन नि त। ल मम्मीलाई बाई गर,
ममलाई गर्छु, ल गरिदियो नि त ममलाई, ममलाई चाहिँ गरिदियो।
मम्मीलाई बाई गर्लाई चाहिँ गर्नुहुन्न क्या। यस्तो छ यहाँ हाम्रो घरको। भाइको लागि चिया बनाउनु लगाएँ, बाबु स्कुलबाट आयो नि त, अनि त्यो चिया बनाउन लगाएँ। अनि यहाँ रोटी, चिया र रोटी दिनु पर्यो भनेर अनि चिया र रोटी दिनको लागि बनाएँ। बाबु भर्खरै स्कुलबाट आयो, अनि त्यही भएर खाजा दिन लगाएको बाबुको लागि। अनि खाजा खाएर अनि होमवर्क गरेर लगाउनु पर्यो बाबुलाई। त्यही हो, अहिले एकछिन म खाजा दिन्छु।
ल खै कहाँ गयो?
चिया उम्लिन नि कति टाइम लाग्छ अब। अनि यहाँ चाहिँ अँधेरो अलिकति उज्यालो आउँछ, बत्ती सत्ती बाल्नु पऱ्यो भनेर। मेरो चाहिँ यस्तो डार्क सर्कलहरू आएर यस्तोमा पुरै हल्का हल्का कालो कालो देख्न सक्नुहुन्छ सबै, यस्तो भइरह।
त्यसो गर्दैन के
अनि यहाँ चाहिँ बल्ल बल्ल चिया उम्लियो। अनि म चाहिँ यहाँबाट बाबु बड्कोमा हालिदिउँ कि केमा हालिदिने?
किन?
ए त्यत्रो भाँडामा हाल्न,
यहाँ आउन, यहाँ आउन, यहाँ आउन, हेर्न कति टिप्पी टिप्पी चाक्दै छोरीको।
यसमा हालिदिन्छु है। यसमा चाहिँ मैले चिया दिन्छु लागि।
आज त
आज नेपालीको म्याम आएको थिएन र? नेपालीको म्याडम राइटै छैन त, यता फेरि राइट दिनुभएको रहेछ त।
चिया र रोटी,
के हो यो होमवर्क हो कि नम्बरको
चिया यहाँ यत्रोतिर चिया दिनु त तिनवटा रोटी खा, अनि त्यो चिया। लौ बाबु
इङ्ग्लिसको होमवर्क फेरि नेपालीमा लेखा त के गर्ने हो?
लौ, कसरी बसेको अनि मिलेर बस न। ल रोटी र चिया खाएर के गर्छ अरे?
आज नि इङ्ग्लिसको
रोटी र चिया खाएर के गर्छ अरे हसन?
होमवर्क गर्छु भन न।
के गर्छ त रोटी र चिया खाएर?
आज नि इङ्ग्लिसको म्याडम नआएको त होमवर्क गर्छु,
रोटी र चिया खाएर हसनले क ख ग घ लेख्ने, त्यस्तो बाङ्गे टेढा नभन। अब
यस्तो छु, यस्तो।
रेस्लिङ गर्छु। आज इरेजर कटर हराइयो क्या? छैन त।
अनि यहाँ चाहिँ यति रह्यो चिया। अनि यो चिया चाहिँ अब के चिया भन्ने र चियापत्ती मात्रै। त्यही हो गाइस, अब एकछिनमा खाना बसाल्नु पर्ने हुन्छ खाना।
झ्याउ झ्याउ झ्याउ।
अनि म एकछिनमा खानासाना पकाएपछि आउँछु। टमाटर यो देख्न सक्नुहुन्छ गाइस, टमाटर यो चाहिँ घरै फलेको होला जस्तो छ, कति सानो सानो होइन, लोकल टमाटर भन्ने के भन्ने यसलाई, यत्रो यत्रो। त्यही हो।
पानी पानी पानी।
यहाँ चाहिँ प्याज आलु राख्ने ठाउँ भइहाल्यो। अनि यहाँ चाहिँ के छ, तरकारी बसाउनलाई, तरकारी के बसाउनलाई भने प्याज स्याज काटेँ। अनि यहाँ चाहिँ मसला, अनि तरकारी चाहिँ चिकन बनाउनु लागेको आज गाइस कुखुराको। अनि त्यसपछि त्यही हो, अब यहाँ प्याज स्याज हाल्नुपर्ने हुन्छ। तेल चाहिँ मजाले खरेछ, तेल चाहिँ हेर्न सक्नुहुन्छ मजाले खरिएर अनि यहाँ चाहिँ पकाउनु पर्ने हुन्छ यसरी। राम्रो त होला नि, पकाउन। ए यहाँ के परेको यो कालो यो चाहिँ मजाले खनाउँ
खै देखेको
जाँदाखेरि
ए छिटो
यहाँ चाहिँ मैले चिकन बनाउनु लागेको गाइस। अनि यो चाहिँ चिकन पानी तराउनुको लागि राखेको, अनि यो चाहिँ यहाँ हालिदिनु पर्ने हुन्छ।
हाल्नु
रातो रातो भइरहेको क्या, यसलाई चाहिँ यसरी हालेर मजाले
खै नेटौ, खै नेटौ।
यसलाई तलै पकाउनु पर्ने हुन्छ।
अर्को पुरानो कपी देखिरहेको छ नि।
अनि मसला, यो चाहिँ अनि मसलाको पेस्ट, के अरे टमाटर अनि लसुन हालेर बनाएको, अदुवा चाहिँ रहन्छ छैन रहेछ, अनि त्यही भएर
अहिले मैले लेखिदिएर भयो के रे, अब भोलि पर्सि त आफै लेख्न पर्छ फेरि।
यस्तो त्यसलाई त्यहाँ क्यामेरा यस्तो गरेर गर्दै अनि नुन हालेको छैन, बेसार मात्रै हालेको छु। अचारको बेसार चाहिँ किनेको थिइनँ, लाग्दै लाग्दैन गाइस। त्यही हो, लाइन गयो कति आउँदै अलिअलि उज्यालो आयो आयो, लाइन पनि आउने जानेको भर छैन। यो चाहिँ कति
मार्कर कहाँ नि? मार्कर
एउटा डर देख्दै अरे।
ए ल
अनि 1 किलो गोस्त भनेको कति थोरै देख्दै मैले त, बिरालो सिरालो त आएन नि है। 1 किलो भन्छन् के अरे गाई यो गोस्त। कति बेलाबाट किचन चुल्हा थियो र
अघि भर्खर होला त्यहाँ होला, अहिले त बन्द
हामी यहीँको यहीँ छौँ कि नाना। यो गोस्त कति कति पिस खाने हो। तर यो ब्रोइलरको चाहिँ यस्तो गाइस, अमन्न भएको मसलाहरू यस्तो हामीले यस्तो डिब्बा डिब्बामा हालेर राखेको छौँ, यस्तो सजिलो हुन्छ नि त।
किन त्यति भएको यो केटाकेटी? ल यहाँ की लेख,
त्यही भएर अनि मैले चाहिँ मजाले यसलाई त्यो पानी सुकाउनु पर्ने हुन्छ, त्यही हो।
यहाँ लेख के यसरी हानिदिन्छु। खै कलम यहीँ छ, लेख यहाँ।
यहाँ मेरो बाख्रा मजाले यसलाई त्यस्तो भएर यसलाई मजाले पानी सुकाउनु पर्ने हुन्छ।
यहाँ की लेख, यहाँ की लेख।
अनि म चाहिँ यहाँ बाटो सालिदिएँ। अनि त्यहाँ चाहिँ बाबुलाई होमवर्क गराउनको लागि यस्तरी होमवर्क गराउनको लागि त्यहाँ होमवर्क लेखिरह, त्यहाँ ब्ल्याकबोर्डमा लेख्दा सजिलो हुन्छ नि त।
के
अनि त्यही भएर गाई बाख्रा चराउने मम्मीहरू पनि आउने बेला हुन लाग्नुभयो।
के आयो? आउन दे के, कहिले पनि नदेख्ने यो लेख
त्यही हो, म अब एकैछिनमा आउँछु।
अनि अहिले म
ल छिटो ल खेल न है, हल्ला नगरिकन खेल्न। यो ओइ ल तिम्रो ल खेल त। कति मजाले खेल्दै थियो है। हेर हसन लन्डी माथि नगर भनेको, त्यसलाई भन्नु त भाउजू, पिट्दैन त, लन्डी माथि नगर भनेको सुन्दैन।
उसको नाम कल्पना, उसको नाम कल्पना। उठन साथी उठन, आँसुको धारा पुछन, एक गान मकै बुटन, जसलाई रोज्छौ रोजन। आँसीमै जेसन, ए हसन रहेछ, म त्यसलाई जेसन।
पर्न कहिले पर्छु म पर्छु म गर्छु गर्छ। ल जेसन पर्छ, ल छोड्दैन। आऊ